हेलो साथीहरू, हर्क साम्पाङको चमेली काण्डले ध्यान एकातिर केन्द्रित गरेको छ, तर अर्कोतिर डरलाग्दो 48 बिघावाला काण्ड के हो त? यो विषयमा मैले पनि धेरै बुझ्न खोजेँ, तर कतैबाट इन्फर्मेसन आउन सकेन। सबैजनाले यो सेयर गरिदिनु होला र ती तमाम सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू समक्ष यो भिडियो पुर्याउन सहयोग गरिदिनु होला। हर्क साम्पाङ मेयर भएको बेलामा वडाबाट सिफारिस लगेर अथवा वडाले सही गरिदिएर, वडाले पेपरहरू बनाइदिएर, वडाले लिखतहरू गरिदिएर 48 बिघा सार्वजनिक जग्गा, सरकारी जग्गा चाहिँ सुकुम्बासीहरूलाई बाँडिएको भन्दा पनि बेचिएको भनेर यतिखेर खुलासा भएको छ। त्यो चाहिँ हर्क साम्पाङ मेयर भएको बेलामा वडाबाट चाहिँ नि सहमतिमा बेचिएको भन्ने कुरो छ। 48 बिघा सार्वजनिक जग्गा, सरकारी जग्गा चाहिँ सुकुम्बासीहरूलाई बेचिएको भनिएको छ। अब यो कतिको सत्य हो, कतिको झुटो हो, हो या होइन, यो विषयमा सामाजिक सञ्जालमा कुरा उठिरहेको छ। यतिखेर धेरैभन्दा धेरैले सेयर गरिरहनु भएको छ। यो एउटा सानो भिडियो क्लिप्स छ, यहाँनिर धेरै कुरा अस्पष्ट त छन्, तर केही कुरा यसले नजिर बसालेको छ। यो छोटो भिडियो क्लिप्स हेर्नुहोला, त्यस पछाडि फेरि म तपाईँलाई जोड्छु।
पास गरेको देख्दा देख्दै त्यो अहिले जो म धनी हो भन्ने मान्छे छन् होइन, त्यसले सुन्नु न, ब्याङ्कबाट लिए भन्छ, कसले कहाँ बेच्यो, वडामा त
सिफारिस वडाबाट किनबेचको लागि त इलिगल, यस्तो जग्गामा किनबेच हुँदैन भन्ने कानुनमा स्पष्ट छ।
एकजना बोलौँ न, पालो पालो।
किनबेच हुँदैन। कसरी त्यो वडाले
मैले बुझेँ कि यो मैले बुझेँ।
तपाईँले यत्रो जग्गाको सिफारिस कसरी दिनुभयो त्यो मान्छेले किन्नु? यत्रो जग्गाको सिफारिस कसरी दिनुभयो त्यो मान्छेले किन्नु? 48 कति बिघा रे? 48 बिघा कहाँबाट?
हर्क साम्पाङ मेयर हुँदाखेरि 48 बिघा जग्गा बेचेको रहेछन् सुकुम्बासीहरूलाई।
हेर्नुभयो साथीहरू, यो भिडियो क्लिप्सले भनेको अनुसार, यो भिडियो क्लिपमा भएका अनुसार धरान उपमहानगरपालिकाले वडा कार्यालयले 48 बिघा जग्गा चाहिँ व्यक्तिको नाममा चाहिँ नि जाने गरी लिखतहरू, कागजहरू बनाइदिएको छ। त्यहाँ धेरैले उठाएका छन्, यस्तो किसिमको जग्गा व्यक्तिको नाममा जानै मिल्दैन, कसरी गयो भन्दाखेरि हर्क साम्पाङ त्यो भिडियोमा अलिक अक्कबक्क परेको जस्तो, अलिकति उनले जवाफ दिन नसकेको जस्तो देखिएको छ। अब धरानतिर पूर्वतिर अथवा धरान उपमहानगरपालिकातिर सुकुम्बासी आन्दोलन किन चाहिँ नि अलिकति चर्को हुँदै थियो, किन श्रम संस्कृति पार्टी सुकुम्बासीहरूको पक्षमा यसरी चाहिँ नि आगो उकालिरहेको थियो भन्ने कुरा यो कार्यसँग सन्दर्भित छ कि छैन? यो 48 बिघावाला काण्ड के हो त? यो हामीले आरोप लगाउने मेरो विषय होइन। मैले हर्क साम्पाङलाई आरोप लगाएको पनि छैन, मैले धरान उपमहानगरपालिकाको त्यो कार्यक्रममा तर यसको सत्य तथ्य के हो? यो कुराबाट पीडितहरू कोही हुनुहुन्छ भने मेरो इनबक्समा आउन सक्नुहुन्छ, मलाई यो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। यो 48 बिघा जग्गाभित्र बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई यदि कसैले त्यो जग्गा बेचेको छ, तपाईँहरू किनेर बस्नुभएको छ, तर तपाईँहरूसँग पूर्जा आएको छैन, हर्क साम्पाङ मेयर भएको बेलामा किनबेच भएको कुरा छ, यदि कोही हुनुहुन्छ यदि भने मलाई कमेन्ट अथवा म्यासेज गर्नुहोला। यो विषयको जान्ने व्यक्ति अथवा यो विषयमा थाहा भएका व्यक्तिहरू, यो घटना के हो त, सत्य तथ्य जान्ने व्यक्ति, त्यो ठाउँमा भिजेको अथवा त्यो ठाउँमा बसिरहेको सम्पूर्ण साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, कृपया मेरोमा आएर कमेन्ट गरिदिनु होला सभ्य भाषामा। मैले बुझ्न खोजेको, जान्न खोजेको छु, यो कुरा के हो त, यो कुरालाई सत्य तथ्य रूपमा अगाडि सारौँ। हर्क साम्पाङको गल्ती छ या छैन त, अथवा चाहिँ नि के छ त, यो बिचमा भूमाफियाहरू पनि मिसिएका छन् अथवा सरकारी जग्गा हो कि होइन कि, सबै कुरा बुझेको जानेको र त्यहाँ भोगेका साथीहरू कृपया कमेन्ट गर्नुहोला र उहाँहरूसम्म पुर्याउनलाई सबैले एक सेयर, एक रिपोस्ट जरुर गर्नुहोला। के हो सत्य तथ्य, त्योभन्दा पछाडि फेरि म अर्को भिडियो यो विषयमा बनाउनेछु। जय देश, जय नेपाल।